उत्तर कोरियाका नेता किम जोङ उनले रुसका शीर्ष कूटनीतिज्ञलाई आफू युक्रेन युद्धमा मस्कोले चालेका सबै कदमहरूलाई बिना शर्त समर्थन गर्न तयार रहेको बताएका छन्। दुई देशबीच उच्चस्तरीय रणनीतिक वार्ताबारे यो जानकारी राज्यद्वारा सञ्चालित सञ्चार माध्यमले दिएका हुन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ 3 दिने भ्रमणका लागि उत्तर कोरियामा छन्। उत्तर कोरियाले रुसको युक्रेन युद्धका लागि सेना र हतियार उपलब्ध गराएको छ र मस्कोले द्वन्द्वमा प्रगति गर्न खोजिरहेकाले थप सैन्य सहयोगको प्रतिबद्धता जनाएको छ। किमले लाभरोभसँग पूर्वी तटीय सहर वनसानमा भेट गरेका थिए। त्यहाँ लाभरोभ र उनका उत्तर कोरियाली समकक्षी चो सोन हुईले आफ्नो दोस्रो रणनीतिक वार्ता गरे। उनीहरूले गत वर्ष हस्ताक्षर गरिएको साझेदारी सन्धि अन्तर्गत थप सहयोगको प्रतिबद्धता जनाए, जसमा पारस्परिक रक्षा सम्झौता पनि समावेश छ। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी केसीएनएका अनुसार किमले लाभरोभलाई आमूल परिवर्तन भइरहेको विश्वव्यापी भू राजनीतिको प्रतिक्रियामा सहयोगीहरूले चालेका कदमहरूले विश्वभर शान्ति र सुरक्षा सुनिश्चित गर्न ठूलो योगदान पुर्याउने बताए। केसीएनएले भनेको छ, किम जोङ उनले युक्रेनी संकटको मूल कारणलाई सम्बोधन गर्ने सम्बन्धमा रुसी नेतृत्वले चालेका सबै उपायहरूलाई कोरिया बिना शर्त समर्थन र प्रोत्साहन गर्न तयार रहेको कुरा पुनः पुष्टि गरेका छन्। रुसको विदेश मन्त्रालयले टेलिग्राममा दुईजनाले हात मिलाउँदै र अङ्कमाल गर्दै अभिवादन गरेको भिडियो पोस्ट गरेको छ। पश्चिमी अधिकारीहरूले उत्तर कोरियाले युक्रेन विरुद्धको लडाईँमा रुसलाई मद्दत गर्न 11,000 सेना पठाएको दावी गरेका छन्। रुसले फेब्रुअरी 2022मा युक्रेनमा आक्रमण गरेको थियो। त्यसयता दुई देशबीच युद्ध जारी छ। उत्तर कोरियाले पहिलो पल्ट गएको अप्रिलमा रुसमा सैनिक पठाएको सार्वजनिक रूपमा स्वीकार गरेको थियो। त्यो युक्रेन र पश्चिमले उत्तर कोरियाबाट रुसी युक्रेनी मोर्चामा ठूलो संख्यामा सैनिक स्थानान्तरण भएको खुलासा गरेको केही महिनापछि थियो। किमले गत वर्ष जुनमा पुटिनसँग सम्झौता गरेका थिए। दुवै देशले आक्रमणको सामना गर्नु परेमा एकअर्कालाई समर्थन गर्ने त्यो सहमति थियो। उत्तर कोरियाले सैनिक बाहेक युद्धबाट ध्वस्त कुर्स्क क्षेत्र पुनर्निर्माणमा सहयोग गर्न हजारौं कामदार पनि पठाउने बाचा गरेको मस्कोका सुरक्षा प्रमुखले गएको महिना बताएका थिए। यसबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले आफ्नो देशमा सैन्य आपूर्ति पुनः सुरु गरेको बताएका छन्। गत हप्ता मात्र अमेरिकाले युक्रेनमा केही महत्वपूर्ण हतियार आपूर्ति बन्द गर्ने बताएको थियो, तर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार एनबीसी न्युजसँग नेटो मार्फत युक्रेनमा प्याट्रियट वायु रक्षा प्रणाली पठाउने बताएका थिए। रुसको बढ्दो हवाई आक्रमणपछि अमेरिकाले उक्त निर्णय गरेको हो। ट्रम्पले हतियार आपूर्ति बन्द भएमा युक्रेनको सुरक्षामा असर पर्ने चिन्ता व्यक्त गरेका थिए।